होइन, एकदम राम्रो छ नि। मैले त लभ रियाक्ट गर्छु फोटोहरूमा। सोच्थेँ म यो।
मलाई रुनु मन लाग्यो।
ए यो इन्टरभ्यू यदि पशुपति एरियातिर भएको भए बिहा भइसक्थ्यो,
यो विवाह नै यो अन्तर्वार्ता यति रमाइलो भयो कि विवाह नै भइसक्यो, विवाह नै गराएर
दाइलाई बिहा गराएर छाड्नुहुन्छ जस्तो लाग्यो।
भने कस्तो भोज।
भोज खाएर
उहाँको छुट्टै पनि हुनसक्छ, मेरो छुट्टै भोज पनि हुनसक्छ, सँगै हुन नि सक्छ होइन, जे नि हुनसक्छ।
छुट्टै हुनुहुन्छ, तर सँगै हुनुहुन्छ, तर भोलि एउटा रमाइलो
अब हाम्रो यो हुने नहुने कुरा त अब लाइफ is प्रिडेस्टिनाइट भन्छ नि होइन, यो डेस्टिनीमा भर पर्ने कुरा हो।
त्यो सिन्दुर सर त्यो हुन्छ नि माथि रियली, त्यो त सत्य नै होइन।
सिन्दुरै हालिदिनु भएको पनि छ। हालिदिनु भएको छ, छ छ।
एउटा नारीलाई एउटा सपना हो नारीको त्यो अब कथामा त्यस्तो हुँदाखेरि घर परिवारले त्यो भिडियो हेर्दा के भन्नुहुन्छ?
ए त्यस्तो त केही भन्नु भएन। यस्तो हो कि काम भनिसकेपछि नि कुनै पनि सिन मलाई चाहिँ मेरो म आफ्नो एकदम व्यक्तिगत कुरा गर्नुपर्दा जस्तो म काममा छु भनेपछि चाहे किसको होस्, चाहे अँगालो मार्दा होस्, चाहे सिन्दुर हाल्दा, त्यो काम भनेपछि काम, त्यो काम सकेपछि त्यो मतलबै हुँदैन कि।
कसलाई थाहा छ के हुन्छ भोलि त, भोलि त।
केही भिडियोहरू पनि गरियो, गर्दा गर्दा कुनै पनि भनौँ न अलिक दर्शकहरूको माझ नपुगेको नै हो क्या। त्यो बेलामा पनि सोचे जस्तो जिन्दगी रहेनछ भन्ने नै भएको थियो। अहिले चाहिँ यही गीत पाइयो, यो गीतले चाहिँ अलिकति चिनायो कि अनि महसुस चाहिँ भएको छ। धेरै जसो कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरू ट्यालेन्टले अगाडि आउनु भएको छ होइन, त्यो ट्यालेन्टमा चाहिँ एजुकेसन पनि भयो भने चाहिँ त्यो सुनमा सुगन्ध हो जस्तो लाग्छ मलाई चाहिँ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
Okay, यति बेला नमस्ते अनलाइन टिभीमा विशाल चौतारी हेर्दै हुनुहुन्छ। विशाल चौतारी र नमस्ते अनलाइन टिभीको स्क्रिनमा विशेष गरी पछिल्लो समयमा यो जोडी अथवा यो जोडी यो टिमहरूलाई मन पराइदिएको छ कि जिन्दगी सोचे जस्तो रहेनछ भन्ने गीत अत्याधिक रुचाइदिएको छ होइन। रुबिना र हाम्रो लोमस सहित हाम्रो अन्य कलाकारहरू पनि धेरै हुनुहुन्छ, तर उहाँहरू एकदम व्यस्तको कारणले पनि आज आउनु सक्नु भएन होइन। तपाईँहरूलाई चाहिँ हामीले खोजी खोजी ल्याएको छौँ यहाँसम्म होइन। ओके, स्वागत छ दुवैजनालाई।
धेरै धेरै धन्यवाद हाम्रो नमस्ते अनलाइन र अर्को कुन विशाल
विशाल चौतारी
Vishal Chautari.
Chautari अनलाइनलाई।
Thank you, thank you, thank you.
उहाँबाटै सापट्टि लिने हो
कपी पेस्ट गर्दा हुन्छ।
भनेपछि निकै अब अहिले चाहिँ खुसी हुनुहुन्छ है रुबिनाजी पनि,
खुसी नै लाग्छ नि अब यति धेरै दर्शकको माया पाउँदा त खुसी नै लाग्छ।
किनकि अलिकति लामो समय नै भयो स्ट्रगल गरेको पनि, तर धेरै भिडियो सङ्ख्यात्मकमा धेरै खेल्नु भएको छ होइन।
हजुर हजुर।
चिनिएको अलिक कम चिनिएको, तर यो गीतले स्पेसली अलिकति धेरै चिनाए जस्तो फिल भयो मलाई।
मलाई पनि भएको हो होइन, चारजना भए पनि तर जे होस् रुबिना अधिकारी भनेर अलिकति जे भए पनि मलाई चाहिँ धेरै प्लस पोइन्ट भएको छ यो गीतबाट चाहिँ। अनि अब क्वान्टिटीको हिसाबले चाहिँ काम त गरियो गर्न त, अनि टाइमको हिसाबले पनि 5-6 वर्ष पनि भयो, तर अब चाहिँ एउटा राम्रो काम भयो।
आशा छ अब अलिकति अडियन्सले माया गरिदिन थाल्नु भएछ टाइपको फिल भयो।
एकदम आशा त अब एकदम झन् बढ्दै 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 गइरहेको छ।
अब जिम्मेवार पनि थपेन र अब अझै राम्रो गर्नुपर्छ है मैले भन्ने होइन।
त्यो त थपिन्छ नि, त्यो त हरेक दिन हरेक कामबाट अब नयाँ कुरा सिकिन्छ नि, त्यही अनुसारको अब जिम्मेवारी अझै थपिँदै जान्छ होइन। अनि त्यही भएर अब यति माया पाएपछि अब यो माया चाहिँ अझै कम नहोस्, अझै बढ्दै जाओस् भनेर अझै जिम्मेवारी बोक्ने कोसिस गर्दैछु।
ओके, लोमसजी पनि अब एकदम चक्लेटी नायकभन्दा कम देखिनु, नायक पनि हुनुहुन्छ होइन, तर तपाईँको पनि पीडा त्यही छ क्या, सङ्ख्यात्मक धेरै भिडियोहरू छ, धेरै गीतहरू हिट छन्, तर तपाईँ पनि अडियन्सले अझै कम चिनिएको हो कि भन्ने, यति ह्यान्डसम हुँदा पनि गुड लुकिङ पक्कै पनि छ होइन, ट्यालेन्ट पनि हुनुहुन्छ होइन।
हजुर हो, हजुर।
अब यो भिडियोमा पनि सङ्ख्यात्मकमा धेरै खेल्नु भएको छ, तपाईँको नि अलिअलि मलाई त्यस्तो फिल हुन्छ है मलाई पनि।
स्ट्रगल गरियो, धेरै भिडियोहरू पनि गरियो, गर्दा गर्दा कुनै पनि भनौँ न अलिक दर्शकहरूको माझ नपुगेको नै हो क्या। त्यो बेलामा पनि सोचे जस्तो जिन्दगी रहेनछ भन्ने नै भएको थियो। अहिले चाहिँ यही गीत पाइयो, यो गीतले चाहिँ अलिकति चिनायो कि अनि महसुस चाहिँ भएको छ।
हामी दुइटैको
ओके, जस्तै
केही हुन्छ कि अब चाहिँ है।
एउटै पीडा भएर होइन, सब हामी दुइटैको जिन्दगी चाहिँ सोचे जस्तो नभएर चाहिँ हामीलाई गीत थापेको हो कि।
हो,
लोमसजीलाई के लाग्छ, एउटा उखान छ नि, केही पाउनुको लागि केही समय त पर्खिनै पर्छ नि, दुःख त गर्नै पर्छ नि, एकैचोटि माथि फुल फुल्ने भए त किन संसार यस्तो हुन्थ्यो र होइन।
हजुर हजुर एकदमै
पहिला सानो त्यो बिरुवा रोप्न पर्यो, त्यो बिरुवा हुर्किनलाई हाँगा हालेर पात हालेर फुल फुल्ल, फुल फुलिसके सुगन्ध दिनलाई त धेरै नै टाइम लाग्छ नि होइन।
हो लाग्छ।
मान्छेको लाइफ त्यही हो। तब आत्तिनु त भएको छैन है।
आत्तिएको छैन, अब बिस्तारै पालो आउला नि, बिस्तारै बिस्तारै अब मिहिनेत गरिरहेको छौँ होइन, मिहिनेतको फल अवश्य पनि मिठै आउँछ भन्ने आश गरेका छौँ।
अब दर्शकहरूको माया होइन, हजुरहरूको साथ सहयोग सबैजनाको मिलेमतो भयो भने अवश्य त्यो दिन पनि आउला।
तर आइसकेको छ भनौँ न होइन।
हजुर,
ओके, अब रुबिनाजी पनि त्यही त हो नि, अब फुल फुलिसक्नु भएको छ होइन, अब सुगन्ध दिने तर्खरमा दिइसक्नु भएको छ। अब त्यति जतिले लिन त्यो स्माइल लिनुपर्ने हो, स्माइल लिनुपर्ने हो, उहाँ लिनु भएको छैन
यसमा
सुगन्ध आइसक्यो मलाई।
होइन, आइसकेको छ होइन। फुल चाहिँ अब सुरुवात चाहिँ फुल फुल्ने सुरुवात चाहिँ निकै राम्रो भएको छ।
निकै राम्रो भएको छ यो फुल, छिटै नै नओइलाओस् भन्ने चाहिँ इच्छा छ मेरो चाहिँ।
अब पानी हालिराख्नु पऱ्यो।
पानी हालिरहनु पऱ्यो
पानी हालिरहेको छु होइन, अनि बाइचान्स अब फुल त एक न एक दिन त अब ओइलाइ नै हाल्छ, त्यो बाहेक तुरुन्तै अर्को फुल फेरि फुलिहालोस् के, मतलब रुख चाहिँ त्यही नै हो नि त, अनि त्यही भएर फुल चाहिँ फुलिराखोस् के।
ओके, जस्तै जुनसुकै क्षेत्रमा पनि जम्नलाई, सफल हुनलाई आशीर्वाद त चाहिन्छ नि होइन।
एकदमै
आफ्नो अडियन्सको आशीर्वाद त लागि नै राखेको छ, आमा बुवाको झन् ठुलो आशीर्वाद छ पनि होइन। तर अब यो क्षेत्रको मान्छेहरूको अलिक ठुलो मान्छेहरूको आशीर्वाद चाहिँ कतिको चाहिन्छ जस्तो लाग्छ मलाई?
एकदमै उहाँहरूको साथ सपोर्ट त चाहिन्छ नै होइन। उहाँहरूको आशीर्वाद बिना त हामी अगाडि बढ्नै सक्दैनौँ जस्तो लाग्छ। उहाँहरूले नै हुन्छ सपोर्ट गर्ने, हाम्रो अब निर्देशक सरहरू हुनुहुन्छ, हाम्रो क्यामेरा दाईहरूको पनि धेरै हातहरू हुन्छ होइन। अनि अब प्रोडक्सन हाउसहरू भयो होइन, सबैजनाले मिलेर चाहिँ आफूले नै काम राम्रो काम गर्नु पऱ्यो, उहाँलाई पनि हाम्रो काम चित्त बुझ्यो भने चाहिँ आशीर्वाद पाइराखियोस् होइन, त्यसरी नै अगाडि बढ्दै जान पाऊँ।
हजुरको के छ?
अनि त्यही नै हो, यो त सेकेन्ड फ्यामिली हो नि त हाम्रो। अब फ्यामिली त आफ्नो फ्यामिली फ्यामिली भइहाल्यो, त्यसपछिको सेकेन्ड फ्यामिलीबाट चाहिँ फ्यामिलीबाटै सपोर्ट भएन भने त अब केही अर्थै भएन नि त। अनि त्यही भएर चाहिन्छ सपोर्ट त।
अहिलेसम्म भिडियो खेल्नुभयो यो क्षेत्रमा लगभग 4-5 वर्ष भयो तपाईँ भिज्नु भएको, इन्ट्री गर्नुभएको होइन। कुनै निर्देशक अथवा मोडललाई भाइ टिका लगाएको रेकर्ड छ कि छैन?
छैन, अह छैन। मलाई किन हो होइन, सबैजनालाई रेस्पेक्ट गर्न मन लाग्छ, तर कस्तो हुन्छ आफ्नै दाइ भाइ बनाऊँ जस्तो मलाई कहिले पनि लागेन कि। अनि अब मनले त मानिन्छ होइन, तर भाइ टिकै लाउनुपर्छ भन्ने चाहिँ मलाई कहिले पनि लागेन, म लाग्दै लाग्दैन कहिले पनि।
तर मनले मानेपछि भइहाल्यो होइन।
अँ
ओके लोमसजी, जस्तै अब कुनै भिडियो तपाईँको एउटा रेकर्ड छ कि छैन? जस्तै अब इक्जाम्पल लागि लोमसलाई चाहिँ फिक्स गरेको भिडियो अब राम श्यामलाई दिएको ठ्याक्क दियो क्या, तपाईँलाई निकाले फिक्स भयो आज राति होइन, अथवा आज फिक्स भयो पर्सि गर्ने सुटिङमा चाहिँ राम लोमसलाई निकालेर रामलाई दियो रे भन्ने तपाईँलाई थाहा चाहिँ छैन, त्यो रेकर्ड छ अहिले छ?
हजुर, त्यस्तो रेकर्ड चाहिँ छैन। कामहरू चाहिँ जुधेर हुन्छ, जुधेर काम नगरेको छैन छ,
जस्तो तपाईँलाई फाइनल गरेर अर्को रामलाई श्यामलाई राखिदिएको रेकर्ड चाहिँ छैन, त्यो थाहा छैन अहिलेसम्म होइन?
त्यो चाहिँ छैन, थाहा छैन दाइ। हजुर,
ओके, जस्तै रुबिनाजी, अब तपाईँ अब अलिकति हुन्छ नि घर परिवारले पहिला सुरुवातको दिनमा त अलिक सपोर्ट गरेको थिएन है, अब यो नानी यस्तैमा गइन् है, के गर्छे होइन, अब ठुली भएपछि तरुनी भइसकेपछि अब स्पेसली अझ हाम्रो जर्नलिस्टमा त राम्रै मानिन्छ यो फिल्ड, ग्ल्यामर फिल्ड, तर हाम्रो अहिले पनि होइन बाबा मम्मी हजुरबाहरूले पनि अहिले पनि फिल्ड अलिकति त्यो नजरले हेर्नुहुन्न क्या, बिग्रिने गइन् बिग्रिन भइन् होइन, अँगालो हालेको छ।
थिएन थिएन। अँ।
अब हुन्छ नि भिडियोमा सिनमा एउटा कथाले मागेपछि एउटा बेडमा पनि हुन्छ नि नर्मली त्यो देखिन्छ, त्यो कारणले चाहिँ घरमा पहिला सपोर्ट गरेको थिएन जस्तो लाग्यो मलाई।
सिनहरू। अँ हो, थिएन, पहिला सपोर्ट थिएन, तर अहिले चाहिँ अब मभन्दा बढी फ्यामिली नै खुसी हुनुहुन्छ।
अहिले चित्त बुझ्छ उहाँले।
अँ चित्त बुझ्छ, अब चित्त नबुझेर पनि भएन जस्तो भयो होला सायद होइन पछि चाहिँ। अनि तर बिस्तारै अब मलाई बुझ्दै जानुभयो, मैले गरेको काम बुझ्दै जानुभयो, अनि म कसरी लागिरहेको छु भन्ने कुरा पनि बुझ्दै जानुभयो होइन। अनि त्यही भएर चाहिँ अहिले एकदमै सपोर्ट गर्नुहुन्छ अहिले चाहिँ।
त्यो कुनै भिडियो विवाह गरेको सिन्दुर हालेको छ जस्तो लोमसले अरू कुनै कलाकारले, अनि त्यो सिन्दुर सर र त्यो हुन्छ नि माथि रियले, त्यो त सत्य नै होइन, एउटा नारीलाई एउटा सपना हो नि नारीको, त्यो अब कथामा त्यस्तो हुँदाखेरि घर परिवारले त्यो भिडियो हेर्दा के भन्नुहुन्छ?
अँ छ त, सिन्दुरै हालिदिनु भएको पनि छ। अँ हालिदिनु भएको छ, छ छ। ए त्यस्तो त केही भन्नु भएन। यस्तो हो कि काम भनिसकेपछि नि कुनै पनि सिन मलाई चाहिँ मेरो म आफ्नो एकदम व्यक्तिगत कुरा गर्नुपर्दा जस्तो म काममा छु भनेपछि चाहे किसको होस्, चाहे अँगालो मार्दा होस्, चाहे सिन्दुर हाल्दा, त्यो काम भने चाहिँ काम, त्यो काम सकेपछि त्यो मतलबै हुँदैन कि, त्यो उहाँसँग एउटा अट्याचमेन्ट केही पनि हुँदैन कि, त्यो काम सकेपछि नि होला भन्ने त्यस्तो अट्याचमेन्ट केही पनि हुँदैन। त्यही भएर काम भनेर गरिन्छ। फ्यामिलीले पनि अब बुझिसक्नुपर्छ यसको काम हो यो, अब कथाले मागेअनुसार काम गर्नुपर्छ भनेर। अनि त्यही भएर केही भन्नुहुन्न आजभोलि चाहिँ।
जस्तै उहाँसँग कतिवटा भिडियो भयो नर्मली?
फर्स्ट भिडियो नै हो। अँ फर्स्ट नै चर्चा।
फर्स्टमै यति चर्चा भाग्यमानी हो जोडी, मतलब
तपाईँको लागि लक्की रहेछन् जस्तो छ।
लक्की नै होला सायद।
लकी पनि भयो। फेरि पछिको यो कामको सिलसिला गरिरहँदाखेरि जस्तै हाम्रो नेपाली चलचित्र क्षेत्रमा धेरैजनाको नाम जोडिरहन्छ नि कामको सिलसिलामा, भोलि चाहिँ अब हुन्छ नि अब तपाईँहरूको बारेमा धेरै न्युज आउन सक्छ, बा हामीले पनि जोडी जम्यो भन्ने होला, जोडी सुहाएको,
हजुर,
अँ
त्यो नाम दिँदा तपाईँलाई दुःख लाग्छ लाग्दैन?
लाग्दैन, किनभने एउटा कामको हिसाबले नाम जोडिँदा त नराम्रो हुँदैन नि त। अब पर्सनल लाइफै अब गाह्रो भन्दा यस्तो हुन्छ नि त, भोलि के हुन्छ भन्ने थाहा हुँदैन होइन।
साँच्ची नै जोड्यो भने चाहिँ गाह्रो हुन्छ।
अब त्यो भनेको सबैभन्दा इच्छाको कुरा हो कि म पनि खुसी छु, उहाँ पनि खुसी हुनुहुन्छ। हाम्रो एउटा पर्सनल लाइफ, एउटा प्रोफेसनल बाहेक पर्सनल लाइफ राम्रो हुन्छ भने चाहिँ त्यो पनि नराम्रो कुरा त होइन। तर अब प्रोफेसनली कसैसँग नाम जोड्नुहुन्छ, अब उहाँ दुईजनाको हामी दुईजनाको काम राम्रो भनेर हामी दुईजनाको नामसँगै जोडिँदा काम अझै राम्रो हुन्छ भने मलाई त केही पनि लाग्दैन, राम्रो लाग्छ।
ओके, जस्तो लोमसजी पछिल्लो समयमा अर्को एउटा धारबाट पनि चिनिनु भयो क्या, कुन धार होला ल भन्नु न?
हजुर।
अहिले त यो भिडियो क्षेत्रको सँगै चर्चा हुन्छ, भिडियो सम्बन्धी नै अर्को धारबाट चिन्नु, सारीको विषयमा पनि तपाईँ चिनिनु भयो, सारी पनि खुब मिलाएर लाउनु भएको छ।
ए हजुर।
त्यो पोस्टर रिलिज जब भयो नि सबैभन्दा त्यहाँ चाहिँ तपाईँलाई सुहायो क्या,
ए
है अब
किनकि तपाईँलाई सुहायो क्या त्यहाँ सबैजनाले सारी लाउनु भएको छ, धेरैजना नाम नलिउँ होइन, सबैजना चिन्नुहुन्छ।
हजुर।
स्पेसली तपाईँलाई चाहिँ एउटा लेडिज जस्तो देखिएको छ, किनकि त्यो तपाईँको शरीर बनावटदेखि होइन त्यो ठ्याक्कै त्यो लेडिजकै टाइपको बनावट पनि बनिएको छ। त्यो कुरा किन भनिरहनु होइन, जुन हुनु केटीमा हुनुपर्ने शरीरको अङ्गहरू ठ्याक्कै मिलेको छ क्या तपाईँले त्यो अब चोलीमा ठ्याक्क लाएर होइन
मैले सानै हजुर। त्यो बेलामा त्यो ब्लाउज चाहिँ मेरो लागि अट्ने थिएन।
टाइटै देखेको त्यहाँ चाहिँ, अब रियल केटी जस्तो देखिनु भएको छ क्या।
त्यो चाहिँ टी सर्ट भित्र टी सर्ट हालेर बनाएको हो क्या। मलाई फेरि सानैदेखि बच्चैदेखि नै
कसले कसले स्याउ पनि हाल्यो अरे भने स्याउ चप्पलसम्म जुत्तासम्म हुन्छ नि, त्यो जुत्ता अब बङ्ग्याएर राखियो अरे भन्ने कुरो हुन्छ, कहाँनिर राख्यो।
ए मलाई चाहिँ सानैदेखि नै मेरो दिदीहरूले, बहिनीहरूले, मम्मीहरूले होइन, यो कस्तो केटी जस्तो छ, यसको हात पनि केटीहरू जस्ता छन् होइन, आँखा पनि केटीको जस्तो छ भनेर मेकअप गरिदिने कि केटीको लिपस्टिक लगाइदिने, कपाल यताउता गरिदिने, बाँडिदिने, त्यो टाइपले बच्चैदेखि गर्नुहुन्थ्यो क्या। अलिअलि अदा चाहिँ ममा पनि भयो कि।
एकदम राम्रो सुहाएको क्या तपाईँलाई, फेस पनि त्यो चक्लेटी देख्ने होइन, त्यही माथि तपाईँले जुन केटीले लाउने सारी चोलो चोली है चोला समथिङ के भन्छ त्यो ठ्याक्कै मिलाएर बनावटै त्यो तपाईँले बनाइदिनु भयो।
हजुर।
ठ्याक्कै पोस्टरमा तपाईँ हेर्ने बित्तिकै तपाईँलाई जाने क्या, यो चाहिँ उहाँ चाहिँ केटी नै हो कि हो होइन।
मैले बेला बेलामा केटीको लिपस्टिकमा टिकटक पनि गराउँछु। उहाँ अब हाम्रो नारी जातिहरूले अन्यथा चाहिँ नलिनु होला होइन, त्यो
हेरेछु मैले त।
एकदम
मेरो आफ्नो एउटा कला भएको हुनाले चाहिँ मैले त्यो प्रस्तुत गरेको हो क्या।
ओके ओके। रुबिनाजीसँग यो भिडियो खेल्नुभन्दा चिनजान कतिको थियो तपाईँ?
थिएन,
थिएन।
थिएन?
हामी सेटमै
बोलचाल फेसबुकमा बोलचाल पनि थिएन?
अह, केही पनि नै, एड पनि थिएन हामीहरू।
केही पनि थिएन।
अहिले चाहिँ याद छ।
आफ्टर काम भइसकेपछि चाहिँ अनि बल्ल एड।
अहिले कुरा हुन्छ फेसबुकमा?
अह, त्यही आज भेट्ने कुरा गर्ने बेला हिजो चाहिँ कुरा भएको, त्यति मात्रै कुरै हुनु।
त्यति मात्रै हो? केटा लजाउँछ कि यसलाई अलिअलि?
अब खै के थाहा छैन, म पनि धेरै नबोल्ने, उहाँ पनि धेरै नबोल्ने, अनि त्यही भएर।
भनेपछि त्यो लाइक मात्रै फेसबुकमा लाइक ठ्याक्कै ठोकिदियो होइन फोटोमा,
लाइक कमेन्ट त नर्मली जस्ट एड भएको दिनबाट चाहिँ कामहरूमा भइरहेको हुन्छ।
कि तपाईँलाई मन नपऱ्यो हो त?
होइन, त्यस्तो मन नपर्ने के छ र?
कि
मन पऱ्यो भन्ने बित्तिकै 24 घन्टा दिनदिनै बोल्नुपर्छ भन्ने नि हुँदैन नि त।
तपाईँलाई मन नपऱ्यो?
होइन, एकदम राम्रो छ नि। मैले त लभ रियाक्ट गर्छु फोटोहरूमा।
तपाईँ कतिजनालाई राम्री भन्नुहुन्छ यार? धेरै मोडलहरूसँग भिडियो खेल्नु भएको छ होइन, तपाईँ आफूमा राम्रो
अनगिन्ती अनगिन्ती।
सबैजना राम्री हुनुहुन्छ, त्यही राम्री भएर त मोडल हुनुभएको छ नि होइन।
हुनुहुन्छ। त्यो मनदेखि के अब भित्र त्यो अर्कै फिल हुन्छ होइन।
हजुर।
अहिले राम्री भन्नुभयो उहाँलाई, त्यो बाल छैन कि त्यो राम्री हुन सिद्धो होइन, तर भित्रदेखि हुन्छ नि मुटुको देब्रे पाटो है दाहिने पाटेबाट चाहिँ राम्रो लाग्ने राम्री हुनुहुन्छ भन्नु कसैलाई भन्नुभएको छ?
हजुर।
यही क्षेत्रको मान्छेलाई कल्पना हुन्छ नि एउटा।
हुन त म अब जसलाई पनि मैले राम्री नै भनेर हुन्छु।
त्यो चाहिँ दाहिने पाटोबाट होला।
ए,
राम्रो लाग्छ अब होइन, अनि अब राम्री त भनिदिनु पऱ्यो नि त।
होइन, देब्रे पाटोबाट होइन, देब्रे पाटोबाट चाहिँ राम्रै लाग्ने चाहिँ को हो कि आज खुलाइदिनु पर्यो।
अनि देब्रेबाट चाहिँ को राम्रो लाग्छ भनिदिनुहोस्, को भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
होइन, मलाई सबैजना राम्रो लाग्छ।
होइन, खुलाउनै पर्यो। तपाईँ नखुलाइकन यो अन्तर्वार्ता अगाडि बढ्नेवाला छैन।
खोल्नै पर्यो, खोल्नै पर्यो।
मलाई सबैजना एकदमै सुन्दरी लाग्छ।
होइन, आफ्नो मनपर्ने मान्छे होइन, कोही हुन्छ नि क्रस टाइपको या मन पर्ने यत्तिकै होइन।
कि कराउने हुनुहुन्छ कि कराउने हुनुहुन्छ कोही?
हजुर।
यो अन्तर्वार्ता हेर्नुहुन्छ होला उहाँले पक्कै पनि।
होइन, कराउने पनि कोही पनि हुनुहुँदैन, सिङ्गल नै हो म होइन। अब त्यस्तो पनि छैन भनौँ न।
होइन, तपाईँको यो क्षेत्रमा अलिकति हुन्छ नि ड्रिम गर्ल भन्ने टाइपको हुन्छ नि,
हजुर, ड्रिम गर्ल भन्नाले त्यस्तो त छैन होइन, तर एकदमै मिल्ने साथीहरू चाहिँ छन् होइन।
सबैजना।
अब सबै साथीहरू राम्रै लाग्छ।
यहाँ नजिकै पनि हुनसक्छ।
ओके, अर्को कुरो कतिजना थाहा नहोला, तपाईँ एउटा टिचर पनि हुनुहुन्छ अरे। यति सानो उमेरमा पनि टिचर कसरी गर्नुहुन्छ यार?
हजुर। मेरो चाहिँ ड्याडी मम्मी नै टिचर हुनुहुन्छ। अनि +2 सकिएपछि चाहिँ मैले सिए जोइन गरेँ। घरबाट अलिकति मलाई सपोर्ट थिएन क्या त्यो बेलामा चाहिँ। ड्याडीले अर्को बिहे गर्नुभयो, त्यो भइसकेपछि चाहिँ ड्याडी कान्छी मम्मीसँग बस्न थाल्नुभयो। अनि मेरो मम्मी फेरि अलिकति बिरामी हुनुहुन्थ्यो। अनि घरको सबै रेस्पोन्सिबिलिटी ममा आइपऱ्यो। त्यो भएको हुनाले चाहिँ अब घरबाट अलि इकोनोमिक हेल्पहरू हुन छाड्यो होइन, अब आफै गर, अब यत्रो पढेछस् भनेर ड्याडीले त्यो तरिकाले भन्नुभयो।
त्यो भइसकेपछि चाहिँ अब काठमाडौँमा त बाँच्नै पऱ्यो, सर्भाइभ गर्नै पऱ्यो। त्यो भएपछि मैले चाहिँ अनि टिचिङ चाहिँ मैले पहिलेदेखि नै एसएलसी पास गर्ने बित्तिकै ड्याडीको स्कुलमा गएर चाहिँ 3 महिना मैले टिचिङ गराएको थिएँ क्या, एउटा त्यो भोलिन्टियर टिचरको रूपमा।
ए।
अनि त्यही भएर मैले टिचिङ पेसा नै गर्छु, यता पढ्छु पनि भनेर नै अनि टिचिङतिर लागेको।
इङ्ग्लिस निकै राम्रो छ है तपाईँको,
ठिक छ, ड्याडी इङ्ग्लिस टिचर हुनुहुन्छ।
जे स्टुडेन्टले बुझ्नुहुन्छ तपाईँले बोलेको क्लियर होइन,
ए वाउ।
हजुर, हाम्रो घरमा पनि ड्याडीले चाहिँ नेपाली बोल्न दिनुहुन्थेन क्या,
निकै राम्रो बोल्नुहुन्छ, मैले पनि हेरेँ।
ए
जे गर्दाखेरि पनि इङ्ग्लिसमा let's have conversation in English भन्नुहुन्थ्यो कि ड्याडीले।
किनकि मैले तपाईँको हेरेको छु केही इन्टरभ्यूहरू होइन, त्यसमा एकदम राम्रो इङ्ग्लिस टकिङ, तपाईँको साबार गर्ने स्टाइल तरिका होइन, एकदम फर्मेटहरू एकदम राम्रो लाग्यो होइन।
वाउ।
ओके, ठ्याक्कै एउटा प्रश्न के होइन, पढाइको कुराहरू गरिरहँदाखेरि मोडलिङ क्षेत्रमा पढाइको चाहिँ कतिको आवश्यकता छ जस्तो लाग्छ हजुरलाई?
हजुर, अहिले त अब हामीले कति इन्टरभ्यू हेरेर आएका छौँ होइन, कति कलाकारहरूले अब कुन तरिकाले बोलिरहनु भएको छ। अब यहीँ पनि अब हामीले पनि राम्रोसँग बोल्दाखेरि चाहिँ एजुकेसन म्याटर्स अ लट के, होइन र?
It matters.
तपाईँलाई के लाग्छ रुबिना भाइ?
मलाई त के लाग्छ भने चाहिँ एजुकेसन भनेको जुन एउटा बेसिक निड हुन्छ नि हाम्रो, खाना जस्तै आवश्यक हुने कुरा हो कि एजुकेसन भने। अब पहिला हुन्थ्यो भने खाना लाउन मात्रै चाहिन्थ्यो, एजुकेसन भन्ने हुन्थ्यो नि त। तर अहिले चाहिँ के लाग्छ भने अरू जुन पनि एउटा प्रोफेसनमा हुनु, तर एउटा एजुकेसन भनेको चाहिँ जस्तो हामीलाई खाना आवश्यक हुन्छ त्यस्तै नै आवश्यक सोचेर चाहिँ पढेर चाहिँ जुन फिल्डमा जानु छ जानुहोस्, तर पढ्न चाहिँ एकदम आवश्यक छ जस्तो लाग्छ।
जस्तो पछिल्लो चोटिको पुस्ताले होइन यो कुरा त प्रुफ पनि गरिरहेको छ, जस्तो अब लोमसजी पनि एउटा उदाहरणको पात्रै हुनुभयो होइन, एउटा टिचर हिरो टाइपको होइन पनि नाम दिँदाखेरि पनि मिल्यो
यस्तो।
एकदम।
होइन। त्यो भएको हिसाबले गर्दाखेरि जस्तो पढेर आएको कलाकारहरू पछिल्लो समय धेरै बढिरहँदाखेरि तपाईँको अलिकति नपढेको कलाकारहरूले कुनै अन्तर्वार्ता दिने क्रममा चाहिँ अलिकति चुकेकोहरू धेरै कुराहरू आउँछ होइन।
हजुर,
यो चाहिँ कतिको म्याटर गर्छ कि यो कुरा पढाइ र यो कुरामा चाहिँ?
एकदमै। अब धेरैजसो कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरू ट्यालेन्टले अगाडि आउनु भएको छ होइन, त्यो ट्यालेन्टमा चाहिँ एजुकेसन पनि भयो भने चाहिँ त्यो सुनमा सुगन्ध हो जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् पढेको मान्छेहरू, किनभने सन्दीप दाई पनि टिचर हुनुहुन्छ होइन, पुरै
अनि
हजुर,
आफ्नो क्षेत्रमा सफल हुनुहुन्छ होइन, तपाईँ पनि
हो।
हो,
सफल बन्दै जानु होला होइन।
Thank you.
Okay रुबिनाजी, जस्तै घर परिवारले सपोर्ट नगरे पनि तपाईँले सानैदेखि एज अ मोडल बनाऊ, पर्दामा देखौँ टाइपको चाहिँ थियो जस्तो लाग्छ मलाई, थिएन?
थिएन, अह, म त्यस्तो टाइपको हुन्छ नि, बोल्ने धेरै नबोल्ने, अनि त्यसपछि एकदम लाज मान्ने यस्तो यस्तो टाइपको मान्छे हो।
अचानक कसरी यहाँ जागेर
मैले आफ्टर एसएलसी नै हो कि, आफ्टर एसएलसी एक्सर्साइजको रूपमा डान्स कल्चर जोइन गरेको हो। अनि त्यसपछि रमाइलो लाग्न थाल्यो, अनि रमाइलो लाग्दा लाग्दै इन्ट्रेस्ट अनि अझै बढ्दै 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 गएपछि अनि स्टेजमा उतै घरतिरै के, अब म मेला महोत्सव हुने बेला चाहिँ त्यहाँ यत्तिकै राष्ट्रिय कलाकार आउनुभन्दा अगाडि हाम्रो अब स्टेज खाली हुन्छ भने नचाउनुहुन्थ्यो होइन, अनि त्यहाँ नाच्थेँ, नाच्दा नाच्दै अनि दिदीको गीतबाट एउटा म्युजिक भिडियो गरेपछि अनि यता इन्ट्रेस्ट बढ्दै गयो, अनि कता कताबाट लिङ्क बढ्दै गएपछि अनि काम।
तपाईँले यो फोटो चाहिँ कहिले खिच्नुभयो? स्क्रिनमा चाहिँ देखिरहेको छ, स्क्रिनमा
कहिलेको फोटो
यो मेरो स्कुल लाइफको।
चाहिँ अडियन्सले देखिरहनु होइन, डाउन गरेर
टोटल्ली डिफ्रेन्ट देखिएको छ त है,
म त मेरो कर्ली कपाल थियो, अनि म स्कुल लाइफ हो यो, ठ्याक्कै 10 क्लासको फोटो हो मेरो।
पहिलेदेखि नक्कली हो मान्छे।
नक्कली होइन, मैले म नक्कली होइन, यो सरस्वती पूजाको हो।
लिपस्टिक लिपस्टिक होइन।
अनि हामीलाई चाहिँ होइन अब स्कुल लाइफसम्म आजभोलि पनि एकदम म्याटर त हुन्छ, तर पनि त्यति बेलासम्म चाहिँ दसैँ तिहारपछि रमाइलो भनेको हामीलाई सरस्वती पूजाको दिन हुन्थ्यो कि, अनि सबैजना नयाँ लुगा लाउने, अलिअलि मेकअप गर्ने, अनि त्यसपछि सरस्वती मन्दिर जाने हुन्थ्यो कि। अनि त्यही भएर मलाई गाजल पनि अब साथीले लाउनु सिकाइदिया हो।
यो कुन पलमा खिच्नु भयो, कहाँ जाँदा याद छ
थाहा छ, सरस्वती मन्दिर गएर अनि फर्किने बेला चाहिँ अनि यता खिचेको।
खिच्नु भएको? अनि यो कहाँ, यो कफी
त्यो चाहिँ सरस्वती मन्दिर गएर साथीहरू सबैजना बसेर।
रुबिना हो यो। ओहो, त्यही त, कस्तो मोटो रहेछ होइन पहिला त।
पहिलेदेखि बवालै रहेछ है, होइन र?
मैले भने नि एसएलसीसम्म म एकदमै, अहिले पनि म मोटी नै छु होइन, तर मोटो भएर घट्छु भनेर म डान्स क्लास जोइन गरेको हो कि।
अहिले चाहिँ ल अब यो कुरा निकै मिठो भयो होइन, मिठो भयो होइन।
मेरो बेइज्जत भयो।
जस्तै लोमसलाई रुबिना, यो रुबिना, यो फोटोको रुबिना एउटा भिडियो गर्न पर्यो, नयाँ केटी भन्दा तपाईँले मनले यो फोटोमा हेरेर केटी यही हो, अब प्रत्यक्ष भेटेको छैन, यो भिडियो गीत खतरा छ, यसो रकम पनि राम्रै आउँछ, भिडियो गर्न पर्यो भन्यो भने त के भन्नु थियो, मनले नढाँटी।
हजुर, अँ, हजुर, हजुर, अँ, हजुर, सोच्थेँ म यो।
मलाई रुनु मन लाग्यो।
अहिले त सोच्नै पर्दैन फेरि, अहिले त होइन,
अहिले त पर्दैन, अहिले त रुबिना भनेपछि ओके सर।
एकदमै होइन। यो चाहिँ कहिले खिच्नु भएको थियो? के हेर्नु न, यो यसको अडियन्सले पनि देखिरहनु भएको छ क्या फोटो।
अया यो एसएलसी
स्क्रिनमा?
यो एसएलसी बेलाकै हो यो। अनि त्यसपछि एसएलसीको बेलाको यो मिस नेपालगञ्ज खुलेको थियो। अनि त्यति बेला कहाँबाट कहाँबाट अब यो
फोटोसुट हो कि मतलब यो कस्तो हो, साथीभाइहरूले गरे हो कि फोटोसुटै हो?
फोटोसुटकै हो। होइन होइन, फोटो
मैले फोटो मात्रै हेरेको भए चिन्दैन रहेछु।
केही मेकअप केही पनि त्यस्तो मेकअपमा के भनौँ यसको कुरा, थ्रेडिङ यो पनि गराएको थिइनँ कि त्यति बेलाको।
यो चाहिँ फोटो गजबै छ है, यो सबभन्दा गजबै छ।
अँ हो।
ओके, मैले लोमस सरको पनि खोजेको तपाईँसँग छ, तपाईँकोमा छैन रहेछ क्या पुरानो
हजुर
अझै मैले कति प्राइभेट गरेर राखेको छु नि, त्यही भएर हो।
फोटोहरू हो। मैले एउटा रमाइलो पनि हुन्छ बितेका तपाईँमा, म तपाईँको पनि पुरै सर्च गरेँ, छैन रहेछ होइन, पुरै खोजेको किन नराख्नु भएको
हजुर। मेरो पहिला एउटा आइडी थियो, त्यो आइडी ह्याक भयो, त्यसमा चाहिँ छ होला।
ए
हो?
हजुर।
मैले पुरै खोजेँ पाएन कि। एउटा रमाइलो फिल्म मैले अलिकति होइन बितेका पलहरू हुन्छ नि त, किनकि हामी जन्मिँदा इक्जाम्पल हामी अहिले अब लुगा च्याटचुट लगाएर हिरो बन्छौँ, कपाल कोर्छौँ होइन, मेकअप
हो,
हो।
गरेर आइरहनु भएको छ, हामी जन्मिँदा नाङ्गे हुन्छौँ नि, त्यो अडियन्सले हाँस्नुभन्दा पनि उहाँ यस्तो हुनु रहेछ सानोमा भन्ने एउटा फिल हुन्छ होइन, माया पनि जागिन्छ कि कतिजनाले माया कस्तो रुबिना कस्तो माया लाग्दो रहेछ पहिला होइन, जस्तै हाँस्नुभयो होइन, त्यो एउटा फरक ढाकको
अँ त्यो त केही हुँदैन। हो, कस्तो माया लाग्छ।
हो हो
पनि भयो होइन, स्क्रिनमा पनि देखिरहनु भएको छ उहाँले होइन, कतिले देख्नु भएको छैन होला नि त होइन, अब त रमाइलो कति।
तर केही लाग्दैन के, यस्तो हुन्छ नि मान्छे पहिल्यैदेखि ओहो वाउ राम्रो भयो भने त झन् राम्रो होइन, तर त्यो राम्रो स्ट्रक्चरले मात्रै धेरै म्याटर गर्छ जस्तो मलाई लाग्दैन। त्यो भनेको एउटा मेरो लाइफको एउटा यस्तो इम्पोर्टेन्ट पार्ट हो होइन। म यस्तो थिएँ, अहिले यस्तो चेन्ज भयो, तर त्यो स्ट्रक्चरमा मात्रै चेन्ज नभएर हरेक कुराहरू म जिन्दगी पनि त सिक्दैछु नि त, जिन्दगीको बारेमा म पनि बुझ्दैछु नि त डे बाई डे। अनि त्यही हो, केही लाग्दैन आफ्नो जिन्दगी हरेक पल जति मैले जन्मेदेखि अहिलेसम्म जे सबै एकदमै प्रिसियस छ, त्यो भएर केही लाग्दैन।
तपाईँको भिडियो सबै राम्रो छन्, तर स्पेसली तपाईँ गुन्यो चोलीमा स्पेसली अब सिम्पलमा देखिनुहुन्छ होइन, तर कथा यो ग्ल्यामर क्षेत्रमा इन्ट्री गर्छ भने केही अलिकति ग्ल्यामर जस्तो हुनुपर्ने। हामीले सानो गाउँमा घर बनाउँदा सानो पाखा निकालेर अथवा अलिकति डिजाइन दियो भने अलिकति छुट्टै देख्छ नि, घर त जस्तो पनि हुन्छ नि, एउटा टक्क जे गर्दै
देख्छ।
हो।
पनि घर भयो, पानी ओत्नलाई घाम छेक्नलाई होइन, तर अलिकति ग्ल्यामर भएन अझै राम्रो हुन्थ्यो नि हल्का के। फोटोसुट त गर्नुहुन्छ तपाईँले खतरै होइन?
यस्तो ग्ल्यामर होइन, यस्तो हुन्छ, मलाई जहाँ जुन ड्रेसमा मलाई आफूलाई कम्फर्टेबल लाग्छ त्यो काम म गर्छु होइन। मैले गरेको पनि छु, सर्ट्स लाएर डान्स पनि गरेको छु होइन। अब एकदम धेरै नै बढी ग्ल्यामरस गर्नु पऱ्यो भने चाहिँ अब सायद म कम्फर्टेबल भएन भने म कहिले पनि गर्दिनँ होला। तर अब डे बाई डे हेरौँ, अब काम बढ्दै जान्छ, कस्तो काम प्रोजेक्ट आउँछ, प्रोजेक्ट अनुसार पनि हुन्छ नि त। अब अनि त्यही भएर अब कम्फर्टेबल छु भने म गर्छु, कम्फर्टेबल भएन भने मैले कहिले पनि गर्दिनँ होला जस्तो लाग्छ।
ओके, नेपाली भिडियो क्षेत्रमा निकै आशा गरिएको जोडी होइन, दुवैजना एकदम ट्यालेन्टेड हुनुहुन्छ, तर अब बिस्तारै फुल फुल्ने काम गरिरहेको छ होइन, किनकि अब चाहिँ हामीले आशा गर्ने हो नि तपाईँहरू मार्फतै हो क्या, किनकि धेरैजना चर्चित कलाकार हुनुहुन्छ, पुरानो नगई नयाँको पनि पालो आउनुपर्छ नि होइन, हाम्रो नम्बर कहिले आउँछ भन्ने एउटा हाम्रो पहिला फुटबलको याडहरूमा आउँथ्यो होइन, नयाँ पिँढीको नम्बर कहिले आउँछ, अब आइसकेको छ होइन।
हजुर हजुर। हो।
लोमसजी पनि निकै ट्यालेन्टेड हुनुहुन्छ, म आफूलाई पनि एकदम मनपर्ने, तर हामी अब साथीभाइ दाजुभाइ भए पनि आफ्नो नजिक भएर मन्दिर हेला भएको जस्तो फिल पनि हुन्छ म आफैलाई, तपाईँलाई पनि होला होइन।
Thank you. हजुर।
ओके, जस्तै अब अहिले चाहिँ तपाईँलाई जस्तै काठमाडौँ बस्नुहुन्छ होइन, यो भिडियो क्षेत्रदेखि त खुसी हुनुहुन्छ, अब जस्तै खाना बस्न लाउन पुगेको छ, मतलब टिचिङ पनि गर्नुहुन्छ होइन?
अहिले चाहिँ मैले टिचिङ छोडेँ, यही वर्ष छोडेँ होइन, किन यतापट्टि अब टिचिङ गर्दाखेरि चाहिँ अब स्कुलमा पनि टाइम दिनुपर्ने, यता भिडियोहरूको पनि अब कहिले अफर आउने होइन, अब यता पनि गर्न मन लाग्ने।
छोड्नु भयो एकदम।
अब मैले त मेरो फ्युचर त मैले यही फिल्डमै खोजिरहेको छु कि साँच्चै नै भन्नुपर्दाखेरि चाहना मेरो पहिल्यैदेखि नै थियो।
चाहना चाहिँ तपाईँको पहिल्यैदेखि नै?
अनि कलेजबाट नै, कलेजकै गीतमा चाहिँ मैले चाहिँ स्टेजमा डान्स गर्दाखेरि नै त्यहाँको दाइले मन पराएर पहिलो भिडियो अफर गर्नुभएको मलाई।
ए ओके,
त्यो स्कुलमा पनि राम्रै थियो होला नि तपाईँको एउटा पैसो भनौँ न।
स्कुलमा राम्रै थियो, म होस्टेल वार्डन पनि थिएँ, वहीँ बस्थेँ, खाना बस्नलाई चिन्ता हुन्थेन,
ए ए
पैसो पनि राम्रै आउने।
मजाको महिना महिना पेमेन्ट पनि आउँथ्यो। सहिलो चाहिँ मलाई स्कुलमा सहिलो भएको थियो होइन, लिभिङको लागि चाहिँ। तर चाहिँ अब यो फिल्डमा चाहिँ आफूलाई चाहिँ अलिकति मेरो इन्ट्रेस्ट भएको हुनाले अलिकति केही गर्न मन लागेको हुनाले चाहिँ यो फिल्डमा चाहिँ अहिले चाहिँ टोटल्ली यो फिल्डमा लागेको छु।
आफ्नो इन्ट्रेस्टको कुरा भयो,
ठिकै छ अहिले, अब अहिलेसम्म लिभिङ ठिकै नै छ।
निर्देशकहरूको नजरमा,
कम्प्रोमाइज त धेरै ठाउँमा गर्नुपर्छ, धेरै कुरामा गर्नुपर्छ होइन।
त्यो त गर्छ।
भिडियो निर्देशकको नजरमा तपाईँ परिरहनुहुन्छ होइन, तर कहिलेकाहीँ कम्प्रोमाइज हुन्छ हुन, मतलब अब लेनदेनमा पनि हुन्छ नि त कुनै, अब त्यो अनुसारमा कहिले कतिको सजिलो छ भनौँ न, हेरिरहनु भएको छ उहाँहरूलाई, कतिलाई थाहा नहुन सक्छ, धेरै निर्देशकहरू हुनुहुन्छ, कतिको सजिलो छ लोमससँग काम गर्नलाई?
हजुर हजुर।
एकदमै सजिलो छ, एकदमै सजिलो छ।
बुझ्नुभयो हुन्छ होइन?
हजुर, बुझ्नु भइहाल्छ।
ओके, तपाईँलाई कतिको सजिलो छ? के माग हुन्छ, डिमान्ड म यति
अहिले त्यस्तो डिमान्ड छैन। अब जस प्रोजेक्ट राम्रो प्रोजेक्ट आउनु पऱ्यो, अझै पनि राम्रो कामको लागि प्रतीक्षामा छु होइन म चाहिँ। अनि त्यही भएर डिमान्ड त्यस्तो छैन, तर अलिअलि अब दुःख गरे अनुसार त्यत्रो कति दुःख हुन्छ नि त, त्यो दुःख गरे अनुसार चाहिँ पे गरिदियो हुन्थ्यो जस्तो मात्रै हुन्छ आफूलाई इच्छा चाहिँ, त्यस्तो डिमान्ड छैन।
किनकि उहाँहरूले नै बुझ्नु भएको छ नि त, यो कलाकारहरू कसरी अगाडि बढिरहेको छ, के कस्तो तरिकाले बसिरहेका छन्, सबै थाहा छ नि त दाइहरूलाई पनि।
बुझ्नु भएको छ।
उहाँहरू आफैले बुझेर चाहिँ त्यो गरिदिनु भयो भने त हामीलाई झन् त्यो ठुलो खुसीको कुरा हो नि।
ओके, तपाईँ पनि अधिकारी होइन?
पनि मतलब कोसँग जोड्न खोज्नु?
अधिकारी होइन तपाईँ पनि?
हजुर
कस्तो पनि?
होइन, तपाईँ पनि भन्नुभयो नि त, म त।
तपाईँ पनि अधिकारी हो कि होइन?
हजुर हजुर हो, खोलिदिनु।
एउटा कुरा खोलिदिउँ, रिसाउनु नपाए है त। होइन, म त फ्याक्ट कुरा गर्ने मान्छे हो होइन, अघि नै कुरा गर्न लागेको हो कि अधिकारी हो कि होइन तपाईँ?
हजुर,
हजुर भन्नु,
भन्नु है त, रिसाउनु हुन्न नि, पाउन नि, फेरि उठेर जानु पाउनुहुन्न नि
रिसाउँदिनँ,
रिसाने फकाउँछु नि म।
भन्नु न।
होइन? अञ्जली अधिकारीसँग मात्रै भिडियो धेरै आइरहेको छ। गीत पनि हिट छ सबै उहाँसँग सहकार्यमा होइन। अञ्जली अधिकारी आफैमा एउटा राम्रो आर्टिस्ट हुनुहुन्छ, कलाकार हुनुहुन्छ, किनकि नेपाली लोकगीत सङ्गीत क्षेत्रमा उहाँबाट सिक्ने न्यु कमरहरू धेरै हुनुहुन्छ।
एकदम राम्रो।
हजुर, एकदमै।
एकदम पर्फेक्ट एउटा आर्टिस्ट, फिमेल आर्टिस्ट होइन, कलाकार एज अ बोल्नेहरूमा कामदेखि लिएर होइन। तर मैले जोड्न खोजेको चाहिँ अब अधिकारी अधिकारी केही छ कि त्यहाँभित्रको राज भनेको धेरै प्रायः जसो मेरो दिदीबहिनीले भन्नुहुन्छ सबैजनाले होइन,
मैले पनि उसको कामहरू पछिल्लो समयमा हेर्दाखेरि चाहिँ सँगै धेरै राम्रो देखिरहेको थिएँ
अँ अँ
आइरहेछ है।
होइन।
कि गीत पनि सिर्जना पनि राम्रो भइरहेछ। मैले भन्नु खोजेको कुरा तपाईँ चाहिँ तर्सिनु भयो, अर्को केटा अधिकारीलाई जोड्नुहुन्छ कि भन्ने डर लाग्यो।
मैले अञ्जलीजीकै बहिनी हुनुहुन्छ कि भन्ने फिल भइरहेको थियो मलाई पनि।
त्यही भन। ए होइन, यस्तो हामी साथी हो होइन, हाम्रो घर उसको घर हामी नजिक नजिकै हो, अनि त्यो पहिल्यैदेखिको साथी। अनि त्यसपछि अब यहाँ काठमाडौँ आइसकेपछि हामी लगभग लगभग एउटै एउटै टाइममा आए पनि उसले अब राम्रो गर्यो होइन, ऊ यतैतिर फोकस भएर राम्रो लाग्यो। अनि अहिले अलि पछिल्लो टाइममा चाहिँ हामी एउटा काम जस कामको थ्रुबाट अलि अझै जोडिन पायौँ। ऊ चाहिँ अब ऊबाट चाहिँ म धेरै कुराहरू हेर्छु कि अझै पनि उसले गरेको हरेक कामहरू हेर्छु, एकदमै ट्यालेन्टेड, मलाई एकदमै नेचुरल ट्यालेन्ट लाग्ने, एउटा नसिके पनि एउटा बाई बर्थ आएको ट्यालेन्ट चाहिँ मलाई अञ्जलीमा लाग्छ होइन। अझै पनि म उसको कामहरू हेरेर एकदम सिकिरहेको छु होइन। त्यही भएर कामको हिसाबले पर्सनली प्रोफेसनली एकदमै हामी एकदमै मिल्ने साथी हो।
ओके, यति बेला अब तपाईँहरूको गीत भनौँ न, अब हाम्रो जुन गीतबाट चिन्नुभयो तपाईँहरू होइन, चिन्दा पहिले पनि चिन्नुभयो, तर स्पेसली यो गीतले अझ सुनमा सुगन्ध थपिदियो नि त।
अनि त्यही भएर अब कामहरू पनि आइरहेछ।
हजुर,
लोमस र अब जस्तै होइन रुबिना, अञ्जली हुनुहुन्छ, अरू अर्कैजना
ओबी दाई, ओबी दाई
ओबी दाइ।
ओबिजी पनि हुनुहुन्छ, चिन्नुभयो नि त विशेष गरी। त्यो गीत टिकटक गरौँ हामी, अन्त्य अन्त्यमा पनि छौँ है।
हुन्छ।
तपाईँहरू दुईजना छुट्टै माहौल मजा आउँछ क्या, कि हामीले गरे भन्दा होइन, जसले सुन चिन्नुहुन्छ उहाँले नै सुन बनाउनु भयो भने मजा आउँछ नि त होइन।
हुन्छ हुन्छ, हो,
हामीले सुन बनाउँदाखेरि सुनको गहना बनाउँदाखेरि मजा आउँदैन, हामीले जाने पनि हुँदैन होइन। तपाईँले गर्दा चाहिँ मजा आउँछ नि टिकटकमा है।
हजुर।
ल,
कसलाई थाहा छ के हुन्छ भोलि त, भोलि त।
टिकटक त हो, तर छोरीको मुस्कानै काफी छ क्या होइन, छोराको चाहिँ के काफी छ।
हो।
निकै राम्रो गर्नुहुन्छ है तपाईँहरू, यो भगवान्ले दिएको भनेको यही हो कि होइन।
त्यस्तो पनि होइन होला, खै अब के हो के हो थाहा भएन।
तपाईँको यो स्टेप चाहिँ खतरा गयो कि
यो स्टेप चाहिँ खत्रै हो
अँ, यो स्टेपले खायो।
एकदमै है, त्यो एकदमै राम्रो। को निर्देशक को हुनु,
एकदम।
प्रकाश भट्ट।
प्रकाश भट्ट सर
निकै राम्रो है। ओके, हामी अन्त्य अन्त्यमा छौँ।
एकदम राम्रो।
अन्त्यमा सफल रहोस् यो जोडी, विवाहको जोडी होइन, भिडियोको जोडी, कामको जोडी फेरि होइन, किनकि सफल रहोस् यो जोडी भन्ने बित्तिकै विवाह सम्बन्धी पुग्छ, एज अ कपालको रूपमा, एज अ श्रीमान श्रीमतीको रूपमा होइन, भविष्यको जोडी।
हजुर।
र हामीले चाहिँ भन्न चाहन्छु कि कामको सिलसिलामा यो गीत, यो जोडीले यति राम्रो सफलता पाएको छ, अझै पनि यो जोडी निरन्तर क्या देख्न पाऊँ। यति मात्रै होइन कि भिडियोमा मात्रै होइन कि भोलि प्रोग्राममा पनि सँगै देख्न पाऊँ। अब त माहौल पनि ठिक हुँदैछ होइन।
हजुर।
नेपाल बाहिर पुगेको छैन लाग्छ मलाई दुवैजना।
छैन।
यो माहौल ठिक भएपछि हाम्रो स्पेसली हामीलाई चाहिँ धेरै आयोजक टिमहरूले हेर्नुहुन्छ, कार्यक्रम टिम फलोअपहरू हुनुहुन्छ होइन। मलाई चाहिँ हाम्रो यो अन्तर्वार्ता पनि प्लस पोइन्ट रहेछ क्या, किनकि यो टिमलाई, यो जोडीलाई होइन भोलि आकाशमा उडेको पनि हेर्न पाऊँ होइन, भिडियोमा जमिरहेको हेर्न पाऊँ।
हजुर
र यो त पहिलो कामै भनौँ दुईजनाको त पहिलो कामै यति राम्रो सफलता पाएको छ होइन।
हजुर।
ओके, अन्त्यमा हामी यो गीत पनि सुन्छौँ। तपाईँले अब हुन त हामीले तपाईँलाई गायक होइन, तपाईँहरू पक्कै पनि भविष्यमा के त गायक पनि हुनु सक्नुहुन्छ होइन।
उहाँ चाहिँ हो होइन, उहाँ राम्रो सिङ्गर पनि हो है।
हो
खासै
यो हिडन ट्यालेन्ट चाहिँ आउँछ एकचोटि होइन, किनभने एलिना दिदीको रमाइलो छको इन्टरभ्यूमा गाउनु भएको छ उहाँले होइन।
आउँछ,
उहाँ चाहिँ हो, म चाहिँ होइन। अनि उहाँले गाउनुहुन्छ, बरु म चाहिँ एक्टिङ साथ दिन्छु म, अनि त्यही हो।
तपाईँले साथ दिनुहुन्छ, तपाईँले पनि साथ दिनु अनि एक्टिङ गर्दै होइन।
हुन्छ, बरु म एक्टिङ गर्छु नि,
ल
हुन्छ, गीत गाउने, यही गीत गाउने। खासै राम्रो स्वर त छैन मेरो।
उहाँहरूलाई जो कलाकारलाई सम्मान गर्दै
रुबिनाले पनि प्लस चाहिँ गर्नुपर्छ।
गाउने रहर चाहिँ हो, इच्छा चाहिँ हो सानोदेखि होइन। एउटा गीत ल्याउने तयारीमा पनि छु म छुन चाहिँ होइन, तर अब खासै स्वर चाहिँ राम्रो छैन है, गाली
म स्टेप गर्छु।
एकचोटि
नगरिदिनु होला है।
फेरि त्यो हुन्छ नि सानो क्लिप्स मात्रै काटेर टिकटकमा हालेर यहाँ गाली खाने ऊ ट्रेन्ड चलिरहेछ नि त, डर लाग्छ कि।
भयो भने हामीले चाहिँ यो सम्झ्यौँ कि हामीले जति यो सोचिने रहेछ जिन्दगी भन्ने गायिकालाई सम्मान गर्दै, गायकलाई सम्मान गर्दै हामीले उहाँलाई सम्झाउँछौँ भन्ने पनि एउटा त्यो टाइपले गरौँ।
हजुर।
हामीले केही गर्नुभन्दा अगाडि चाहिँ होइन, यो भिडियो गर्ने टिम पहिला सुरुमा चाहिँ मैले सम्झिनु पर्ने चाहिँ मैले खेम सेन्चुरी दाई अनि मधु दिदी, अनि त्यसपछि अब हामीसँगै काम गर्ने अञ्जली र उबी दाई, अनि त्यसपछि अब मेन चाहिँ यो स्टेपले गर्दा यो गीत अझै धेरै नै प्लस पोइन्ट भएको चाहिँ स्टेप नै हो होइन। त्यही भएर आदरणीय सर प्रकाश भट्ट सर, अनि त्यसपछि नवराज दाई क्यामेरामा हुनुहुन्छ, सबै सम्पूर्ण टिमलाई र त्यो साथसाथै अब कलाकारलाई प्लस पोइन्ट हुन्छ भनेर यसरी इन्टरभ्यू टाइम निकालेर अनिल दाई र विशाल दाईलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु।
म पनि सम्झिन चाहन्छु आदरणीय निर्देशक प्रकाश भट्ट दाई, मलाई उहाँलाई त मेरो गोर्खाली दाई होइन,
हाम्रो गोर्खाली, मेरो घरभन्दा पारिपट्टि
गोर्खाली।
छिमेकी हामी त तनहुँको मनी होइन, एकदमै कर्मगुरु, मलाई एकदमै माया गर्ने, एकदम सपोर्ट गर्ने दाई हुनुहुन्छ। दाईलाई सम्झिन चाहन्छु, दाईकै स्टेपले गर्दा आज यो चर्चामा छ होइन।
स्टेपले गर्दा
यो ठाउँमा नै हुनुहुन्छ।
हो।
हजुर, त्यसरी नै मलाई यो गीतमा अवसर दिनुभएको गायिका मधु छेत्री, हाम्रो दाई खेम सेन्चुरी दाई, गायक दाई, अनि हाम्रो क्यामेरा हुनुभएको नवराज दाई, अनि हाम्रो को एक्टरहरू सबैलाई सम्झिन चाहन्छु। र खेम दाई र मधु दिदीलाई चाहिँ विशेष सम्झनाको साथ यो गीत चाहिँ गाउन चाहन्छु अलिकति
म त यस्तो स्टेप गर्छु ल।
है। अनि एकदमै अनिल दाई एकदम हजुर एकदम सपोर्टिभ हुनुहुन्छ होइन, एकदमै मलाई पर्सनली पनि दाई असाध्यै मनपर्छ क्या। अनिल दाई, विशाल दाईलाई पनि आज यो टाइम यसरी बोलाउनु भयो होइन,
धेरै माया।
माया चाहिँ चाहिँदैन।
एकदमै धन्यवाद भन्न चाहन्छु।
माया कस्तो माया भन्नुभयो?
कस्तो माया भनेको तिमीले?
मैले त एकदम राम्रो, एकदम मनबाट एकदम चोखो माया भनेको,
कस्तो रे?
एकदम सम्मानित माया के।
ए माया नि कति किसिमको हुन्छ?
अब किसिमको होइन, त्यो कसरी लिइन्छ भन्ने कुरा हुन्छ।
एकछिन उहाँलाई म स्टप गरेँ। कति किसिमको हुन्छ? किसिम धेरै किसिमको हुन्छ, के किसिमको हुँदैन भन्नुभयो?
माया किसिम, माया एउटै हुन्छ होइन, तर कसलाई त्यो व्यक्ति अनुसार फरक हुन्छ कि। बुवालाई गर्ने माया, बोयफ्रेन्डलाई गर्ने माया, साथीलाई गर्ने माया, आमालाई गर्ने माया, अब नर्मली यतिकै दाईहरूलाई गर्ने माया सबै।
तपाईँको कतिवटा माया छ?
म किनभने म पनि एउटा यो सोसाइटीको एउटा पार्ट हो होइन, मैले पनि सबै जस्तो आमा बुवा साथीभाइ सबैजनालाई छुट्टा छुट्टै माया गर्छु गर्छु।
हो? अनि उहाँलाई चाहिँ कस्तो खाले माया?
उहाँ चाहिँ साथीको माया, दाइको माया।
मलाई चाहिँ
अब उहाँले सपोर्ट गर्नुहुन्छ नि त मलाई अब।
यस्तो भयो, यहीँ आएको शङ्का, शङ्का यहीँ लाग्यो मलाई।
किन?
उहाँलाई चाहिँ साथीको माया सिद्धियो होइन, मलाई चाहिँ दाईको माया। कति भेदभाव,
हामीले यो बारेमा
यस्तो भेदभाव है।
भेदभाव होइन, यो भेदभाव होइन होइन। हामी कामको हिसाबले हामी भर्खर भर्खरको भएर चाहिँ साथीको रूपमा लिएको, हजुर चाहिँ हामीभन्दा धेरै सिनियर भएको कामको हिसाबले, अब एज त नखुलाम होइन,
भयो।
बुढो भनौँ न।
कामको हिसाबले चाहिँ धेरै सिनियर भएको भएर दाइ भनेको मात्रै हो।
धेरैसम्म भन्नु, धेरै नभन्नु, त्यो नतान्नु। त्यो लोकदोहोरी हेर्नुहोस् न, लोकदोहोरी गीत हाम्रो एकदम हाम्रो कला संस्कृति हो। हे भनेर हे त्यहाँ फरक पर्छ क्या, कति तानेको भनेर त्यो फरक पर्छ। धेरै भन्नुहोस्, धेरै।
आया।
ओके, एनिवे जस्ट रमाइलो थियो, रमाइलो एउटा फनको लागि, किनकि अडियन्सहरू हाम्रो अन्तर्वार्ता हेरेर मुस्कान आओस् क्या उहाँको ओठमा होइन, हाँसो छाओस्, किनकि हामीलाई स्पेसली आउट अफ कन्ट्रीबाट हेर्नुहुन्छ, दिनभरि काम गर्नुहुन्छ।
हजुर
यो अन्तर्वार्ता हेरेपछि केटोले गजब अन्तर्वार्ता गरेछ है, कलाकार पनि त्यस्तै रमाइलो हुनुहुँदो रहेछ होइन, रुबिना र के अरे लोमस पनि
हजुर।
लो मस्ती।
भन्नुहोस् होइन, त्यो चाहना हाम्रो। जस्तो अब जति भयो भने बालै छैन उमेर।
एउटा भाग्य हो क्या, फेरि एउटा कुरो के अब कुरा गर्दै मिठो भयो होइन, त्यो अन्तर्वार्ता हेर्नुलाई पनि रमाइलो
अँ
हजुर,
हुन्छ उहाँहरूलाई पनि, हाम्रो भगवान् रूपी दर्शकहरूलाई। अब भाग्यमा लेखिया छ भने चाहिँ होइन कसैले छेकिँदैन, छेक्छ?
त्यो चाहिँ छेक्दैन, छेक्दैन।
थाहा छ के के लेखिया भनेर? थाहा छैन नि,
थाहा हुने भए त
थाहा छैन।
हुँदैन नि।
सकिहाल्यो नि।
इक्जाम्पल जस्तो एउटा प्लानिङ हो, भोलि लोमससँग बिहे हुन नि सक्छ है,
अँ अँ हुन नि सक्छको कुरा हो कि, हो त भनेको छैन, होइन नि भनेको छैन।
हो कि होइन? हो त हुँदै हुँदैन नि, त्यो कन्फर्म त छैन नि, हुन पनि सक्छ।
भाग्यमा हामी एकअर्का छौँ भने।
के थाहा अब यो पहिलो स्टेपमै तपाईँहरूको यति सफलता भयो भने अब काम यो जोडीलाई अब निरन्तर जान पनि सक्छ। काम गर्ने सिलसिलामा 24 घन्टा 30 दिन सुटिङ हुनसक्छ होइन, 30 दिन सुटिङ हुँदा काठमाडौँ बाहिर नेपाल बाहिर पनि हुनसक्छ, त्यही बेला तपाईँहरूको नजिकता बढ्न पनि सक्छ होइन, नबोल्न। अनि त्यसो हुँदा हुँदै होइन, म तपाईँले उमेरको कुरा हुँदै जाँदा होइन भाग्यको कुरा गरौँ कि अब के थाहा मसँग नजिक हुन पनि सक्छ, त्यो मतलब सिरी लेख्नु पऱ्यो नि त भाग्यमा होइन, त्यो भएन भन्न सक्दैन भन्नु खोजेको कुरो होइन र?
हो त्यो त हो, त्यो हो।
दुःख चित्त दुखेन नि त्यो दाइले फेरि डरो दियो है, दाइलाई कडा दियो भनेर होइन,
छैन छैन, मलाई केही कुरा त्यो होइन होइन, त्यो होइन, एकदम रियालिटी कुरा गर्नुभएको हो नि त।
भाग्यमा जे नि अझ
जे नै हुनसक्छ, भाग्यमा यो छ भन्ने थाहा भएको भए त सकिहाल्यो नि। त्यही भएर त्यो एकदम अनप्रेडिक्टेबल चिजहरूको पछाडि त हामी लाग्दैन होला त।
हो।
तर त्यही माथि आज भोलिको ट्रेन्ड चाहिँ कस्तो चलेको छ भने स्पेसली लेडिजहरू हुनुहुन्छ, दिदीबहिनीहरू आफूभन्दा धेरै बुढोहरूसँग बिहे विवाह गर्ने चलन पनि छ होइन।
हजुर, सानोसँग नै गर्नुभएको छ, आफूभन्दा सानो आफूभन्दा ठुलो एज म्याटर गर्दैन भन्नु।
स्पेसली आइडीवाला चाहिँ फेरि एकदमै मनपर्ने केटीहरूलाई।
अब यस्तो यस्तो आफ्नो आफ्नो पर्सनल चोइसको कुरा हो। अब उहाँहरूलाई मन पर्यो होला, त्यही भएर बिहे गर्नुभयो होला। अब त्यसमा त्यो विषयमा नजाऊँ होइन, त्यही त।
ओके ल, त्यसलाई रमाइलो पनि भयो ल, अब फेरि कराउनुहुन्छ होइन। ओके, अन्त्यमा हामीले उहाँलाई स्टपै गरेँ कि यहाँ डिस्कसै भयो नि त। म फेरि तपाईँको सपोर्ट लिएर पनि बोलिरहेको थिएँ नि, फेरि तपाईँ नबोल्नु भयो भने मैले त म चाहिँ चाहन्छु तपाईँलाई राम्रो होस् कि
त्यो हजुर, थाहा छ। हजुर, अब हाम्रो यो हुने नहुने कुरा त अब लाइफ is प्रिडेस्टिनाइट भन्छ नि
भोलि एउटा रमाइलो।
अँ
होइन, यो डेस्टिनीमा भर पर्ने कुरा हो।
तर लास्टमा भोज खाने हामीले हो नि त,
उहाँको छुट्टै पनि हुनसक्छ, मेरो छुट्टै भोज पनि हुनसक्छ, सँगै हुन नि सक्छ होइन, जे नि हुनसक्छ,
छुट्टै हुनुहुन्छ तर सँगै हुनुहुन्छ, तर हामी त अब तपाईँको एक दिन आउने, अरू उहाँको एक दिन आउनु पनि सक्छ डेट चेन्ज भएर।
त्यो जे नि हुनसक्छ।
तर कुनै दिन तपाईँ दुवैजना एउटै टाइममा एउटै डेटमा एउटै थाल खानु पनि सक्छ। त्यो एउटा भाग्यमा के छ
त्यो त लेखेको छैन,
हजुर,
भन्ने कुरो होइन छैन।
थाहा छैन नि त।
अन्त्यमा जे होस् तपाईँहरू एकदम सफल हुनुभएको छ, आशीर्वाद लागोस् हाम्रो पनि,
thank you दाइ।
आशीर्वाद काम,
हामीले आशीर्वाद दिने हो, तपाईँले लिनुहुन्छ।
आशीर्वाद नलिने कुरै हुँदैन नि, चाहिने भनेको आशीर्वाद हो।
यही कुरा कि त्यो बिहे भएर मात्र इन्टरभ्यू हो।
यो इन्टरभ्यू यदि पशुपति एरियातिर भएको भए बिहा भइसक्थ्यो।
यो विवाह नै भयो, यो अन्तर्वार्ता यति रमाइलो भयो कि विवाह नै भइसक्यो, विवाह नै गराएर
दाइलाई बिहा गराएर छाड्नुहुन्छ जस्तो लाग्यो।
अँ भने कस्तो भोज
भोज खाएर
ओके ओके, अब बिहेपछि तपाईँहरूलाई स्वागत छ
सोज खाएर
विवाहपछि कलाकार के अरे लोमस र रुबिना पहिलोपटक मिडियामा भन्ने
पहिलो पटक मिडियामा।
मिडिया।
जस्तो भइसक्यो क्या। यसो जस्तै रमाइलो फन होइन, किनकि
अयो
हजुर,
हामी कलाकार भनेको तपाईँहरूको मन सफा हुन्छ होइन, कलाकार र मिडियाको सम्बन्ध भनेको दाजुभाइ मान्छे मान्छे जस्तो हरेक कुरा खुलिन्छ।
एकदम।
किनकि अब यो प्रथम सम्भवतः यो पहिलोपटकै यस्तो खुलेर बोल्नु भयो, हाँस्नु भयो होइन, रमाइलो पनि हुन्छ, हाइलाइट काट्दा पनि हेर्ने मान्छेलाई रमाइलो।
हो,
अन्त्यमा ठिकै छ, अब हामी बिदा हौँ। बिदा भएपछि हुँदै गर्दा यो गीत चाहिँ सुनौँ न हामी, कस्तो गाउनुहुन्छ। तपाईँको एल्बम पनि नजिकै छ होइन, तपाईँलाई हामीले सपोर्ट गर्ने दिन अझै आउँदैछ जस्तो लाग्छ मलाई होइन।
हजुर, हो दाइ।
अब तपाईँ सिङ्गर पनि
मोडल मात्र होइन, सिङ्गर लोमस शर्मा भनेर पनि आउने, सपोर्ट गर्ने दिन आउँछ कि।
भिडियोमा चाहिँ तपाईँ हुनुपर्छ
आफ्नै भोइसको प्याटर्नमा आउने हो।
लोमस बोस, भिडियोमा चाहिँ उहाँ हुनुपर्छ फेरि, किन यो फापेको जोडी हो, त्यो भिडियोले गर्दा नै केही न केही हुन्छ।
हो,
कथाले मागे अनुसार हो।
कथाले मागे अनुसार।
ओके ल, ओके, जे होस् रमाइलो हो। अब गीत सुन्छ, हामी बिदा हुन्छ। तपाईँ चाहिँ टिकटक टाइपको साथ दिनु पऱ्यो।
हस्।
कालो कपाल डोरीले बाटन ओइ बाटन, डालीमा सुगा र मैना छ, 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 फरिया मन नपरे साटन ओइ साटन, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ। Thank you.
Okay, thank you so much, तपाईँले हामीलाई टाइम दिनुभयो होइन, कुरा पनि रमाइलो भयो। अब यो जोडीलाई फेरि हामी एक दिन न एक दिन फेरि यही ठाउँमा ल्याएर अब चाहिँ भयो कि अहिलेसम्म चाहिँ के भएको छ यो पहिलो अन्तर्वार्ता, यो पहिलो अन्तर्वार्ता सुरुवात ठिकै छ। अब 2-3 महिनापछि, अब 1-1.5 महिनापछि आउँछ, अब भयो चाहिँ के अहिलेसम्म के रिजल्ट आयो भन्ने कुरा। Okay, thank you so much, यस रमाइलो फनको लागि है।
Thank you, thank you सबैजनालाई thank you.
हस् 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 दाइ, thank you very much.
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।